नमस्कार, पोषण राना फेसबुक पेजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूलाई नयाँ नयाँ कन्टेन्टको भिडियोको पावर पस्कने क्रममा आज मैले एकदमै दया लाग्दो भिडियो बनाएको छु। यो परिवार रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 8 फेकाको हो। उहाँको श्रीमान, छोरी र एउटा नातिनी गरी 4 जना बस्नुहुन्छ। आर्थिक अभावको कारणले गर्दा अहिलेसम्म बिजुली बत्ती जोड्नु भएको छैन भने गाउँमा लिफ्टिङ पानीको सुविधा छ, तर उहाँले त्यो पनि जोड्नु भएको छैन। यता शौचालयको ढोका नै छैन भने घरको झ्याल ढोकाको अवस्था पनि बिजोग छ। अझ उहाँको एकमात्र नातिनीले श्री ज्ञानमाला मावि फेकामा कक्षा 10 मा पढ्दैछिन्। कक्षा 10 की प्रथम छात्रा पनि रहेकी छिन्। नातिनीलाई बिजुली बत्ती नहुँदा साँझमा टुकी बालेर पढ्नुपर्ने बाध्यता रहेको छ भने भविष्यमा नातिनी खगोलविद बन्ने सपना रहेको बताउँछिन्।
को हो त त्यहाँ बस्ने?
नातिनी होला।
नातिनी कहाँ आएको उहाँ? नातिनी घर
बोलाउँछ बाबु।
बोलाउँछ कति त्यहाँ पढ्ने नानीले?
नानीले 10मा
ए उही पढ्ने छोरा
हजुर। होइन, यहीँ माथि।
यहीँ पो बसालेको?
यहीँ माथि घर।
बाख्रा पाल्नुभएको छ। यो बारी तपाईँको त बारी त थुप्रो छ क्या?
थुप्रो छ बाबु।
थुप्रो सबै गर्नुहुन्छ?
दियोरको पनि हो हाम्रो त।
सबै गर्नुहुन्छ त?
यहाँ मुन्जिलो त्यो कन्या भएको दियोरको के अरे, यो हाम्रो यतापट्टि दियोरको, यता माथि दियोरको।
कति वर्ष हुनुभयो त?
म 65।
बुवा फेरि?
बुवा त 7 सालको के जान्दिनँ कि त्यहीँ बाबुलाई थाहा भयो।
ए 75। सबै गर्न सक्नुहुन्छ त?
कोही बजाएको छ बाबु, नसकेपछि क्या।
ए अनि बिजुली बत्ती छैन?
छैन बाबु।
किन राख्नु भएन र?
पहिला अब ऊ नै के अरे जान्छ, छोडेको छोडे भयो बाबु। अब दुःख लुगा हाल्नु हुँदैन कि पैसा नहुने
ए
हुन्छ, छोरा छैन, त्यही पनि गर्ने मान्छे नै बुढो बुढो हुनुभएछ।
ए त्यही भएर केलाई जोड्ने भन्ने भयो।
केलाई जोड्नै सक्नु पऱ्यो नि कमाउन।
ए सकिन हो र? हेत्तेरिका, यत्रो जताततै अहिलेको जमाना बिजुली बत्ती नहुने नि त, नराख्नु भएको।
त्यही त बाबु, कमाउन नसकेपछि त्यही त नि।
भत्ता त आउँछ नि अन्त।
मेरो आउन्न के अरे, बुढोको आउँछ।
ए नि त बिजुली बत्ती, खानेपानी?
मेरो त आउन्न बाबु। हजुर।
खानेपानी धारा
धार उता छ कि 15 हाट बोक्छ हाल त।
यहाँ ल्याउने होइन?
ल्याइएको छैन के अरे।
पैसा लाग्छ?
हजुर।
पैसा लाग्छ यहाँ ल्याउनुलाई?
पैसा लाग्छ।
कति तिर्नुपर्छ भन्छ?
अरूले 100 दिन्छन् क्या हो कि त्यहाँ माथि हाट हो कि ल्याउने।
अनि बिरामी हुँदा के गर्नुहुन्छ त बोक्नु नसक्दा?
अब त्यही हर्ती छ बाबु।
किनेर यो जोडे भए, धार जोडे भए त घरै अब बोक्नु पर्ने थिएन। यो बिजुली बत्ती यो उषा त अँध्यारो रातमा त अँध्यारो भयो त के बाल्नुहुन्छ त?
त्यो मरतेल बाल्छौँ कि बाबु, तर मरतेल पनि 200 अहिले, एक बोतललाई 200 भन्छन् कि।
होइन त? अनि टोइलेट पनि त बनाउनु भएको रहेछ नि त, ढोका सोका।
ढोका हालेको छैन कि बाबु, उता पोहोर बनाएको।
ए अब यस्तै बसिरहने हो, यस्तै अब बिजुली बत्ती जोड्नुहुन्न?
हाल्नु भनेको के बाबु, यस्तै छ।
लाल पूर्जा त छ नि?
छ।
लाल पूर्जा यो नसक्ने उसलाई त लाल पूर्जा पेस गरेपछि त नि शुल्क पनि त दिएको थियो नि सरकारले, किन लिनु जानु भएन र?
अब हाल्न भनेको के बाबु, अब ऊ के अरे त्यो इन्जन दिएर हाल्न भनेको।
ए ल आमा, ल कति हेर्नु त घर, यो आमाको घर। यो के को हो? यो के हो नि त?
हजुर।
यिनी
बोतल हो।
के गर्ने?
बाजेले बोतल गराएको।
के गर्नलाई?
त्यही उसलाई टोइलेटलाई पानी ओसार्नलाई होला।
ए ल यस्तो छ।